भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू हर साल नवरात्र धुमधामसँग मनाउँछन्, यिनै फेरि सधैँ लाचारी र कमजोर नै भइरहन्छ। यो कस्तो घोर विडम्बना। हर साल चाडपर्व धुमधामसँग मनाइरहन्छन्, यिनै फेरि आफ्नै मुलुकमा गनाएर बसिरहन्छन्, झिँगा भन बनाएर बसिरहन्छन्। झिँगा भने परचक्री। चाडपर्व मनाएकै भोलिपल्ट रोबोट कल्चर समाइहाल्छ। आफ्नो पना र मौलिकता भुलेर अर्काका पद्धति समाइहाल्दछ। नकलचीका खेल बाल्लो पेली तेल गराइहाल्दछ। आफ्नो नचाहिने कुरा कति चाँडो अठ्याइहाल्छ। अनि त यिनैलाई दत्त दाता विधाताले सठ्याइरहन्छ, तैपनि चेत आउँदैन यिनको। हे प्रिया, विवश जनताका बेवकुफ नेताहरूले आफ्नै देश दुनियाँ धर्म र संस्कृतिलाई रसातलमै लगेर धसाइरहेका छन्। धनी देशका दरिद्र जनता कहलिएर जग हँसाइरहन्छ। अर्काका बहकाव र प्रभावमा परेर आफ्नै मुलुकलाई बर्बादीमा नै टसाइरहन्छ। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य कुरीति कुप्रथा र ज्यादती मात्र फैलाइरहेछन्। जहिले मुलुकभरि छरिएर बसेका जनताहरूको जीवन चाहिँ यहाँ सधैँ नै मैलै थैलै। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् बडे मानको ठुलै घैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् अब यी कहिले यिनको मति फिर्ला। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। महाराणा प्रताप नै पल्टिएर बन्न खोजिरहेका छन् सर्वे सर्वा कर्ता धर्ता। व्यर्थका ढ्वास बकवास गर्दै गइरहेका छन्, परिणाम चाहिँ व्यर्थता। यिनका तथाकथित जागरण परिवर्तन र क्रान्ति सडेर गइरहेको छ, पाउँदैनन् यिनले सार्थकता। अतिमानी बगेर खती गर्दै गइरहेका छन्, फैलाइरहेछन् बर्बरता। हे प्रभु साक्षात भोलेनाथ, यहाँ सबका मिलिभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश दुनियाँ धर्म संस्कृति त जराजीर्ण हुने त भइगयो नि। मुलुकको मौलिकता र सत्ता खत भएर गइगयो नि प्रभु। न्याय प्रशासन सुरक्षा र सल्लाहकारको मति पनि सडेर बर्बादीमै।